कमलेभ्यो नमः। माता पितृचरण कमलेभ्यो नमः। ध्येयं सदा परिभवगणमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यम्। भृत्यार्थिहं प्रणतपालभवाब्धिपोतम् वन्दे महापुरुषते चरणारविन्दम्। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। श्रीगुरुं परमानन्दं वन्दे आनन्दविग्रहम् यस्य स्मरणमात्रेण चिदानन्दाय देवपुः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। बोलो सच्चिदानंद भगवान को, भागवत भगवान को, वैदिक सनातन धर्म को, सद्गुरुदेव भगवान को। ओम नमः पार्वती पतये। हर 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 महादेव
शंभो।
जय जय श्री राधे। सर्वाधार सर्वशक्तिमान सर्वनियंता सर्वाधिपति भगवान श्याम सुन्दरको आवाहित स्थापित विग्रहमा मनसा कोटि कोटि प्रणाम वन्दना। यज्ञमा आवाहित स्थापित समस्त देवी देवताहरूमा प्रणाम गर्दै यज्ञमा वर्ण भएर बस्नुभएका समस्त गुरुजनहरू, आचार्य लगायत समस्त गुरुजनहरू र सँगसँगै यो पवित्र पावन कार्यक्रम जो यो लुम्बिनी प्रदेश अन्तर्गत गुल्मी जिल्लामा रहेको सत्यवती गाउँपालिका 5 नम्बर हसरामा अवस्थित सत्यवती बहुमुखी क्याम्पसको यो पवित्र पावन प्राङ्गणमा समायोजित राष्ट्र कल्याण एवं विश्व शान्ति विराट धनधान्याचल श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान सत्रमा वरण भएर बस्नुहुने यज्ञका गणेशज्यू, व्यासमा आसन श्रद्धेय गुरु ब्रह्मचारी हंस चैतन्यज्यू, त्यस्तै गरी यो यज्ञमा वरण भएर बस्नुभएका यज्ञका आचार्य श्रद्धेय गुरुवर शिवप्रसाद भण्डारीज्यू र यो पवित्र पावन सत्रलाई संकल्प गर्नुहुने प्रधान संरक्षकको रूपमा रहनुभएका नेपाल सन्त समाजका अध्यक्ष हरिहर सन्यास आश्रमका पीठाधीश्वर समस्त परमानन्दीय परम्पराका प्रधान प्रमुख श्रीमद् परमहंस परिव्राट परिव्राजकाचार्य श्रोत्रिय ब्रह्मनिष्ठ स्वामीज्यूमा पनि मनसा प्रणति प्रणाम वन्दना गर्दै सँगसँगै दुर्गा वैदिक परमानन्द सन्यास आश्रमका पीठाधीश आश्रमाधिपति श्रद्धेय स्वामीज्यूमा पनि प्रणाम वन्दना गर्दै मञ्चमा उपस्थित रहनुभएका समस्त विशिष्ट व्यक्तित्वजनहरू, सङ्गीतज्ञ बन्धुहरू र अग्रभागमा भागवती कथामृत सुख श्रवण गर्नको निमित्त सहभागी भएका समस्त वैदिक सनातन धर्मका समुपासक श्रद्धालु भक्त सज्जन महानुभावहरू, बौद्धिक वर्गहरू, सामाजिक व्यक्तित्वहरू, विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैको हृदय आकाशमा विद्यमान भगवान श्री कृष्णलाई प्रणाम वन्दना गर्दै अब भने आउनुहोस् आजको चौथो दिनको दिवाकालीन बसाइमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै श्रीमद् भागवत महापुराण कथा प्रारम्भ गरौँ। जय बोलो भागवत भगवानको, भक्तवत्सल भगवानको। सर्वप्रथम त हजुर हामीले आफ्नो मनलाई एकत्रित बनाउनको लागि भगवान नाम सङ्कीर्तन गर्छौँ। त्यस पछाडि फेरि यो कथाको आनन्द हजुर हामी सबै लिनेछौँ। सबैले आनन्दसँग सँगसँगै गाउँदै ताली बजाउँदै आँखा बन्द गरेर आनन्दको अनुभूति लिने प्रयत्न यहाँहरू सबैले गर्नुहुनेछ। किनकि कलियुगको एउटै मात्र आधार हो भगवान नाम, जसको आश्रय हजुर हामी सबै लिनेछौँ र त्यस पछाडि फेरि कथाको आनन्द हामीहरू लिनेछौँ। बोल सच्चिदानन्द भगवानको जय। जय गोविन्द गोपाल मुरली मनोहर नन्दलाल।
जय जय गोविन्द गोपाल मुरली मनोहर नन्दलाल। जय जय गोविन्द गोपाल मुरली मनोहर नन्दलाल। जय हो, हरि ओम, हरि ओम। जय हो, हरि ओम।
जय जय दामोदर जय मुक्तिनाथ, जय जय दामोदर जय मुक्तिनाथ।
जय जय दामोदर जय मुक्तिनाथ, जय जय दामोदर जय मुक्तिनाथ।
जय जय दामोदर जय मुक्तिनाथ, जय जय दामोदर जय मुक्तिनाथ।
जय जय दामोदर जय मुक्तिनाथ, जय जय दामोदर जय मुक्तिनाथ।
जय जय हरिहर देवघाट धाम, जय जय हरिहर देवघाट धाम।
जय जय हरिहर देवघाट धाम, जय जय हरिहर देवघाट धाम।
जय जय गोविन्द गोपाल मुरली मनोहर
ताली बजाउँदै गाउनुहोला। जय जय गोविन्द गोपाल मुरली मनोहर नन्दलाल। जय जय गोविन्द गोपाल मुरली मनोहर नन्दलाल।
जय जय पशुपति जय भोलेनाथ, जय जय पशुपति जय भोलेनाथ।
जय जय पशुपति जय भोलेनाथ, जय जय पशुपति जय भोलेनाथ।
जय जय पशुपति जय भोलेनाथ, जय जय पशुपति जय भोलेनाथ।
जय जय पशुपति जय भोलेनाथ, जय जय पशुपति जय भोलेनाथ।
जय जय बागमती जय शिवधाम, जय जय बागमती जय शिवधाम।
जय जय बागमती जय शिवधाम, जय जय बागमती जय शिवधाम।
जय जय गोविन्द गोपाल मुरली मनोहर नन्दलाल।
जय जय गोविन्द गोपाल मुरली मनोहर नन्दलाल। जय जय गोविन्द गोपाल मुरली मनोहर
जय तुलसी जय गौ माता, जय जय तुलसी जय गौ माता,
जय जय तुलसी जय गौ माता, जय जय तुलसी जय गौ माता,
जय जय तुलसी जय गौ माता, जय जय तुलसी जय गौ माता,
जय जय तुलसी जय गौ माता, जय जय तुलसी जय गौ माता,
जय जय शालग्राम जय जीवनदाता, जय जय शालग्राम जय जीवनदाता,
जय जय शालग्राम जय जीवनदाता, जय जय शालग्राम जय जीवनदाता,
जय जय गोविन्द गोपाल मुरली मनोहर नन्दलाला,
जय जय गोविन्द गोपाल मुरली मनोहर नन्दलाला, जय जय गोविन्द गोपाल मुरली मनोहर नन्दलाला, जय जय गोविन्द गोपाल मुरली मनोहर नन्दलाला, जय जय गोविन्द गोपाल मुरली मनोहर नन्दलाला, जय जय गोविन्द गोपाल मुरली मनोहर नन्दलाला, जय जय गोविन्द गोपाल मुरली मनोहर नन्दलाला, मुरली मनोहर नन्दलाला, मुरली मनोहर नन्दलाला।
बोलो सच्चिदानन्द भगवान को
जय।
यसैको साथ आजको कथा प्रारम्भ भएको छ। विगत केही दिनदेखि हजुर हामीहरूले यो श्रीमद् भागवत महापुराणलाई आधार मानेर यी भागवतका दिव्य पावन चरित्रहरू श्रवण गर्दै गर्दै आइराखेका छौँ। यसरी श्रवण गर्दै जाँदै गर्दा आज हामी चौथो दिनको दिवाकालीन बसाइमा समेत हजुर हामीहरू प्रवेश गरिसकेका छौँ। यहाँ श्रद्धेय स्वामीजीहरूबाट दिव्य दार्शनिक प्रवचनहरू पनि यहाँ बनिराखेका हुन्छन्, बनिराखेका छन् र सँगसँगै यो भागवतीय धारालाई अगाडि बढाउने जिम्मेवारी मलाई प्राप्त भएको हुनाले मैले यो श्रीमद् भागवत महापुराणलाई आधार मानेरै भागवतीय कथा प्रसङ्गहरू नै यहाँबाट विस्तार गरिराखेको छु। यद्यपि यो सामाजिक कार्यक्रम हो, यहाँहरू सबैलाई थाहा नै छ, यहाँ दाता सम्मानहरू पनि जोडिन्छन् नै। यी विविध कार्यक्रमहरूलाई जोड्दै जोड्दै जाँदै गर्दा कथा वस्तु धेरै पर्याप्त रूपमा हामीले वर्णन गर्न पाउँछौँ पाउँदैनौँ, त्यो अलग विषय छ। र पनि सङ्केतको रूपमा भए पनि यो भागवतको कथालाई गति दिँदै दिँदै भागवतको पाठ पारायण त यहाँ पूर्ण रूपमा आनन्दसँग चाहिँ बिन्दु विसर्ग पनि नछोडिकन यहाँ पाठ पारायण चलेकै छ, समाप्त पनि हुन्छ। कथा प्रसङ्ग पनि यहाँ क्रमशः अगाडि बढ्दै बढ्दै सातौं दिनसम्म वा 25 गतेसम्ममा सम्पन्न हुन्छन् नै। त्यही पनि कुन प्रसङ्गलाई विशेष विस्तार गर्ने, कुनलाई चाहिँ संक्षिप्त रूपमा समाज शैलीले व्याख्या गर्ने भन्ने मात्र विषय हो। जे होस्, हजुर हामीहरूले यहाँ बसेर भागवतलाई कुनै प्रसङ्गलाई विस्तार गर्दै त कुनै प्रसङ्गलाई संक्षिप्त गर्दै गर्दै भए पनि भागवतीय कथाको आनन्द लिइराखेका छौँ। बोलो सच्चिदानन्द भगवानको, भक्तवत्सल भगवानको।
जय। जय।
मनोस्तु सतरोपायाम तिस्र कन्याश्च जज्ञिरे आकुतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुताः। जब हजुर हामीले यो भागवतलाई प्रारम्भ गर्दै जाँदै गर्दा चतुर्थ स्कन्धमा हिजो हामीहरू प्रवेश गरेर कथाबाट विश्राम लिएका थियौँ। चतुर्थ स्कन्धलाई प्रारम्भ गर्दै महर्षि वेदव्यासजीले विस्तार गर्नुभएको छ, जुन संवाद मैत्रेय मुनि र विदुरजीको संवादमा रहेको यो चतुर्थ स्कन्ध, जसले यति बेला गति लिँदैछ। स्वयम्भू मनु र शतरूपा, जसको प्रसङ्ग यहाँले हिजो पनि श्रवण गरिसक्नु भएको छ। तृतीय स्कन्धबाट यो कथा प्रारम्भ भएको थियो, जहाँ स्वयम्भू मनु र शतरूपाबाट मैथुनी सृष्टि अगाडि बढेको प्रसङ्ग यहाँले सबैले श्रवण गर्नुभयो। हिजो सुन्नुभयो कि सुन्नु भएन? जो हिजो आउनु भएको थियो पक्कै पनि सुन्नुभयो होला। जुन कथा प्रसङ्गलाई स्वामीज्यूले पनि गुरुदेवले पनि यहाँ विस्तार गर्नुभएको थियो हिजोको प्रसङ्गमा।
यदि हिजो कोही आउनुभएको छैन भने पनि यहाँ यो त एउटा गुल्मी जिल्ला हुँदै हो। सँगसँगै गइसकेपछि यस्ता सत्सङ्गहरू यहाँ बारम्बार भइरहेका छन्, धेरै ठाउँमा सुन्नु भएको छ होइन र? भागवत सप्ताहको रूपमा भागवतका कथाहरू त यहाँहरू सबैले धेरै ठाउँमा सुन्नुभएको छ, किनकि यहाँ विभिन्न ठाउँबाट भक्तहरू आउनुभएको छ। आज मेरो जानकारीमा भएअनुसार धेरै ठाउँबाट आउनुभएको छ। यद्यपि रूपाकोट सोताबाट पनि धेरै भक्तहरूको यहाँ आगमन भएको छ, यो जानकारीमा आएको छ। यसरी यो विभिन्न ठाउँमा गुल्मीका यो लेमदादेखि लिएर उता सानो भन्छ क्या र यी खैरेनी आदि गरेका विभिन्न ठाउँहरूबाट चाहिँ भक्तहरूको यहाँ आगमन भएको छ। यहाँहरू सबै सबैले यो भागवती कथा बेला मौकामा सुन्नुभएको हुनुपर्छ र यति बेला पनि यहाँ चलिराखेकै छ। र जुन प्रसङ्ग अनुसार स्वयम्भू मनु र शतरूपाको वंश विस्तारलाई यहाँ सङ्केत गर्नुभएको छ। स्वयम्भू मनु र शतरूपाका जुन पाँचवटा सन्तानहरू भएका थिए, ती पाँचवटा सन्तानबाटै फेरि क्रमशः अगाडि बढ्दै बढ्दै आज आएर हजुर हामीहरू यहाँ उपस्थित छौँ त्यही सन्ततिकै रूपमा नै। पहिलो मनु, त्यो मनुबाट नै सृष्टि कार्य अगाडि बढिसकेपछि आज आएर हजुर हामी मानव ती मनुका छोराछोरी नै हामीहरू यहाँ आज भागवतको कथा सुन्दैछौँ। बोलो सच्चिदानन्द भगवानको। त्यसैले हजुर हामी सबैले जो भागवती कथा श्रवण गर्दैछौँ को हौँ त भन्दा त्यही मनुका सन्तान हो। त्यसैले हामी के विचार गर्दैछौँ त, भागवतले के विचार गर्दैछ त भने हाम्रा पूर्वज को रहेछन् त खोज भन्छ, हाम्रा पूर्वजहरूको खोजी गर्नको लागि सिकाउँछ र आफ्ना पूर्वजहरूलाई सम्मान गर्नको लागि उनै पूर्वजहरू मध्येमा चाहिँ कोही गोत्र प्रवर्तक ऋषिहरू बन्नुभयो, जसको गोत्रलाई उच्चारण गरेर आज हजुर हामीले म फलाना गोत्रको व्यक्ति हो भनेर भन्ने गर्छौँ। ती के हुन् त भन्दा हाम्रा पूर्वज ऋषि महर्षिहरू हुन्। तिनै ऋषि महर्षिहरूको सन्तति हजुर हामीहरू हो, तिनै ऋषि महर्षिहरूको सन्तान हजुर हामीहरू हो। कोही अत्रि महाराज बन्नुभयो होला, कोही भारद्वाज महाराज बन्नुभयो होला, कोही वशिष्ठ बन्नुभयो होला, कोही धनञ्जय भन्नुभयो होला। यी अनेक प्रकारका हजुर हाम्रा पूर्वज ऋषिहरू भए तिनै ऋषिहरूका सन्तति नै हजुर हामीहरू हौँ। त्यही कुरालाई सङ्केत गर्नुहुन्छ यहाँ कि मनु र शतरूपाबाट अगाडि बढेको सृष्टि विस्तारमा जुन गर्दै गर्दै गइसकेपछि आज आएर हजुर हामीहरू यहाँ उपस्थित रहेका छौँ। भन्नुभयो कि पहिला मनुले जब यो सृष्टि कार्यलाई अगाडि बढाउनुभयो, ती पाँच सन्तानहरूमध्येमा देवहूति आकुति नाम गरी कन्याको विवाह रुचि नाम गरेका प्रजापतिसँग भयो, जहाँबाट स्वयं प्रभु परमात्माले यज्ञ पुरुषको रूपमा अवतार लिनुभएको छ भने जगदम्बाले दक्षिणाको रूपमा अवतार लिनुभयो। र यिनै यज्ञ पुरुष र दक्षिणालाई निमित्त बनाएर 12वटा आदित्यको रूपमा तोष प्रतोष सन्तोष भद्र शान्ति वनस्पति आदि गरेका पुत्रहरूको उत्पन्न भएको प्रसङ्ग भागवतको चतुर्थ स्कन्धले विस्तार गर्दछ। भने जो अर्की कन्या भइन् देवहूति, जसको चर्चा हिजो गर्यौं र पनि संकेत यहाँ गर्दै भन्नुहुन्छ, देवहूति मदा तात कर्दमायात्मजा मनुः तत्सम्बन्धे श्रुत प्रायं भवता गदतो मम। देवहूति नाम गरेकी कन्याको विवाह भने कर्दम नाम गरेका मुनिसँग भयो भन्नुहुन्छ। देवहूतिको विवाह कर्दम नाम गरेका मुनिसँग भयो, जहाँबाट 9वटा पुत्रहरू पैदा भए भने दशौं सन्तानको रूपमा स्वयं भगवानले कपिलदेवको रूपमा अवतार लिनुभएको थियो, जुन कथा प्रसङ्ग हजुर हामीले हिजो विस्तारका साथमा श्रवण गरिसक्यौँ। यहाँ यिनै जुन कन्याहरू छन् तिनै कन्याहरूको वंश विस्तार पनि यहाँ गर्नुभएको छ, जहाँ अत्रि र अनुसुईयाको अत्यन्त दिव्य चरित्रको चिन्तन वास्तवमा चतुर्थ स्कन्धको प्रारम्भमा नै यहाँनिर गरिएको छ। यहाँबाट अत्रि र अनुसुईयाको यो गृहस्थ जुन धर्म छ, उहाँहरूको जुन नित्य जुन चाहिँ उपासना र साधनाका पद्धतिहरू छन्, हजुर हामी सबैको निमित्त आफ्नो जीवनमा अनुकरण गर्नको निमित्त योग्य छन्। आचार्यजनहरूले अनुसुईयाको समान नारी र अत्रिको समान पुरुष भनेर भन्नुपर्छ भनेर आचार्यजनहरूले हजुर हामीलाई चाहिँ उपदेश प्रदान गरिबक्छन्। त्यसले गर्दा अनुसुईया र अत्रिको दिव्य संवाद पनि भागवतमा वर्णन गरिएको छ। पहिला निसन्तान रहेर सन्तान प्राप्तिको निमित्त चाहिँ साधना गर्नु, त्यो साधना पनि कहाँ त भन्दा ऋक्ष नाम गरेको कुल पर्वतमा गएर दिव्य साधना अनुष्ठान गर्नुभयो। दर्शन दिनको निमित्त स्वयं भगवान शङ्कर र स्वयं भगवान विष्णु, ब्रह्मा विष्णु महेश्वर नै त्रिदेव नै दर्शन दिनको लागि आउनुभयो। दर्शन मात्र होइन, आशीर्वाद पनि प्रदान गरेर अन्तिममा गएर ब्रह्मा विष्णु महेश्वर नै तीनवटा देवता नै पुत्रको रूपमा प्राप्त गर्न सफल बन्नुभएको थियो अनुसुईया महारानीले।
यसलाई संकेत गर्नुभएको छ। सोमो भूत ब्रह्मणों सेन दत्तो विष्णुच्च योगविद दुर्वासा शंकरस्यांशो निबोधाङ्गिरसः प्रजाः। यसरी चन्द्रमाको रूपमा जो अवतार लिनुभयो स्वयं ब्रह्माजीले अनुसुईयाको घरमा, स्वयं भगवान नारायणले चाहिँ दत्तात्रेयको रूपमा जुन अवतार लिनुभयो, दुर्वासाको रूपमा अवतार लिनुभयो भगवान शंकरले, यसरी त्रिदेव चाहिँ त्रिपुत्रको रूपमा, तीनवटा पुत्रको रूपमा अत्रि अनुसुईयाको घरमा जन्म लिनुभयो। प्रसङ्ग सङ्केत गर्नुहुन्छ। बोलो सच्चिदानन्द भगवानको, भक्तवत्सल भगवानको।
जय।
यसरी दिव्यताको साथमा यो वंश विस्तार गर्दै गर्दै गइसकेपछि जो अर्की छोरी भइन् कान्छी छोरी, मनुकी कान्छी छोरी जसको नाम थियो प्रसूति, प्रसूतिको विवाह कोसँग भयो रे त वर्णन गर्दै भन्नुभयो, प्रसूति मानवीं दक्ष उपयेमिजात्मजः तस्यां ससर्ज दुहित्री षोडशाम अमललोचना। प्रसूति नाम गरी कन्याको विवाह दक्ष नाम गरेका प्रजापतिसँग भयो, जहाँबाट 16वटी कन्याहरू पैदा भए। ती सबै मध्येमा 13वटी कन्याको विवाह धर्मसँग हुन्छ। क्रमशः सबैलाई विवाह गर्दै गइसकेपछि अन्तिममा गएर सती नाम गरी कन्याको विवाह भगवान शंकरसँग भयो। बोलो शंकर भगवानको।
जय।
यसरी सतीको विवाह कोसँग भयो? भगवान शंकरसँग भयो। कथा सुन्नुभएको छ यहाँहरूले। स्वस्थानीको कथा पनि यहाँ धेरैले सुन्नुभएको छ होला। स्वस्थानीको कथासँग पनि सम्बन्ध राख्ने वाला प्रसङ्ग छ। सती चरित्र जो चाहिँ भगवान शंकर र सतीको बीचमा विवाह भएको प्रसङ्ग यहाँ विस्तार गर्नुभएको छ। र सँगसँगै गइसकेपछि सती र भगवान शंकरको बीचमा विवाह कार्य भयो। तत्काल नै विदुरजीले प्रश्न गर्नुभयो, हजुरले आकुति, देवहूति र अन्य पनि उहाँका सन्तानहरूको विस्तार गर्नुभयो भने भगवान शंकर र सतीबाट कति सन्तान भए मैले जान्न चाहन्छु भनेर प्रश्न गर्नुभयो। भन्दा मैत्रेय मुनि महाराजजी भन्नुहुन्छ कि भगवान शंकर र सतीबाट त एउटा पनि सन्तान भएनन्, होइन र? भएर सुन्नुभएको छ नि कथा, होइन? भगवान शंकर र पार्वतीबाट भएका कार्तिकीय गणेशजीका अवतारहरू सुन्नुभएको छ, तर भगवान शंकर र सतीबाट भने एक पनि सन्तान भएनन्। किन भएनन् भनेर सोध्नुभयो। उत्तर दिनुहुन्छ कि भगवान शंकर र सतीबाट सन्तान यस अर्थमा भएनन्, सती अथवा दक्ष, भगवान शंकरको आफ्नो ससुरा दक्ष नाम गरेका ससुरा जो हुनुहुन्थ्यो, ससुराको व्यवहारले गर्दा सतीले आफै योगाग्निमा गएर आफ्नो देहत्याग गर्नुभयो। त्यस्तो कारणले गर्दा कुनै पनि सन्तान भएनन्। किन देहत्याग गर्नुभयो त भन्ने प्रसङ्ग भन्नुहुन्छ कि भगवान शंकरलाई दक्ष प्रजापतिले ज्वाइँ भइसकेपछि पनि हेर्ने दृष्टिकोण चाहिँ फरक भएछ, होइन र? हेर्ने दृष्टिकोण फरक भयो, राम्रो व्यवहार भएन, अनि भगवान शंकरको अपमान भयो, मेरो पतिको अपमान मेरो बाबाले गर्नुभयो भनेर छोरीले चाहिँ देहत्याग गरिदिनु। विस्तार गर्नुभयो मैत्रेय मुनि महाराजले। विदुरजीले सोध्नुभयो, यी सबै विस्तारका साथमा बताइबक्सोस् भनेर प्रश्न गरिसकेपछि यसलाई विस्तारका साथमा यहाँ वर्णन गर्नुभएको छ। जुन विस्तारको साथमा वर्णन गर्दै जाँदै गर्दा यहाँ भगवान शंकर र सतीको बीचमा जुन विवाह कार्य सम्पन्न भयो, दक्ष प्रजापति कुनै दिन चाहिँ ब्रह्माजीले आफ्नो पुत्र दक्षलाई चाहिँ प्रजापतिको पदमा चाहिँ आसीन गराउनु, प्रजापतिको पद दिनुभयो, समस्त प्रजाहरूको चाहिँ आधिपत्य मानवको राजा बनाउनु भयो सम्झ्यो, आधिपत्य प्रदान गर्नुभयो। तत्काल नै उनले चाहिँ दिव्य स्वागत सभाको आयोजना गरे। सबै आएर बसेका छन्। दक्ष प्रजापति पनि आउँदै गर्दा अनि भगवान शंकर पनि त्यही बस्नु भएको रहेछ। सबैले उठेर सम्मान गरे, भगवान शंकर उठ्नु भएन रहेछ। प्रसङ्ग यसरी विस्तार गरिएको छ। दक्ष प्रजापतिले भगवान शंकरप्रति अत्यन्त दुष्ट व्यवहारहरू देखाउन प्रारम्भ गरे, जहाँ जस अन्तर्गत चाहिँ भगवान शंकरलाई तथा नाम गाली गर्ने और अनेक प्रकारका कार्यहरू गरे। भगवान शंकर केही पनि बोल्नु भएन र सँगसँगै भगवान शंकरको साथमा आउनुहुने नन्दीश्वरलाई भने त्यो सह्य भएन, किनकि दक्ष प्रजापतिले भगवान शंकरलाई श्राप दिएका थिए। नन्दीले पनि दक्ष प्रजापतिलाई श्राप दिँदै भन्छन् कि तिमीले पनि मेरो प्रभुलाई, मेरो परमात्मालाई श्राप दिन्छौ भने तिमीलाई पनि मैले श्राप दिन्छु, तिमीले कहिले पनि तत्त्व ज्ञान तिमीलाई प्राप्त नहोस्, तत्त्वतो विमुखो भवेत् भनेर तत्त्व ज्ञानबाट विमुख हुने श्राप नन्दीश्वरले दक्ष प्रजापतिलाई प्रदान गरे।
अनि त्यति मात्र होइन, यहाँ धेरै प्रसङ्गहरू वर्णन गर्दै बताइयो। भगवान शङ्करले विचार गर्नुभयो, अब यहाँ चाहिँ श्राप लेनदेन हुन लाग्यो, अब यहाँ बस्नु उचित छैन भनेर भगवान शङ्कर निश्चक्राम ततः किञ्चित विमना इव सानुगाः, अथवा त्यहाँबाट चाहिँ विमना बनेर दुखी भएर त्यहाँबाट जुरुक्क उठेर भगवान शङ्कर चाहिँ प्रस्थान गर्नुभयो, यथास्थानमा जानुभयो। किनकि जब व्यक्तिमा विद्या प्राप्ति हुन्छ अथवा धन प्राप्ति हुन्छ अथवा शक्ति प्राप्ति हुन्छ नि, यो तीन चाहिँ प्राप्ति भयो भने सज्जन व्यक्तिहरूले त्यसलाई सदुपयोग गर्छ, तर दुष्ट व्यक्तिले के गर्छ? दुरुपयोग गर्छ। भनिन्छ पनि विद्या विवादाय धनं मदाय शक्ति परेशां परपीडनाय खलस्य साधोर विपरीतमेतत् ज्ञानाय दानाय च रक्षणाय। यदि सज्जन व्यक्तिले यदि विद्या प्राप्त गर्न गर्यो भने के गर्छ अरे भन्दा ज्ञान बाँड्छ। यदि कसैले पढ्यो भने, विद्या हासिल गरेको छ भने मैले त जानेको छु भनेर अरू व्यक्तिहरूलाई बोलाउँछ, ज्ञान बाँड्ने काम गर्छ, ज्ञानको विस्तार गर्छ सज्जन व्यक्तिले। तर मूर्खले त्यही विद्या प्राप्त गर्यो भने के गर्छ त भन्दा मभन्दा ठुलो पढेको संसारमा कोही छैन भनेर झगडा सुरु गर्छ। हो कि होइन? मैले जानेको छु भनेर अरूसँग झगडा त गर्नुहुन्न नि, अरू त गर्नुहुन्छ, गर्नुहुन्न है। आफ्नो पहिचान, आफ्नो परिचय भनेको के हो त भन्दा यदि कसैले विद्या प्राप्त गरेर अहंकार गर्छ भने त्यो दुष्ट हो। विद्या प्राप्त गरेर मेरो कर्तव्य र दायित्व भनेर विद्या बाँड्छ भने त्यो सज्जन हो, ज्ञानी हो, महापुरुष हो। त्यस्तै गरेर धन पनि यदि कुनै व्यक्तिले प्राप्त गर्यो र प्राप्त भएको धनलाई म त धनी छु भनेर चाहिँ अहंकार गर्छ, दम्भ गर्छ भने त्यो दुष्ट व्यक्ति हो। तर त्यही धन यदि कुनै व्यक्तिले प्राप्त गर्यो भने मलाई भगवानको कृपा छ, मैले धन प्राप्त गरेको छु, मैले कहीँ न कहीँ यसलाई परोपकारको निमित्त लगाउनु पर्छ भन्ने भाव यदि मनमा उत्पन्न भयो भने सम्झ्यौँ त्यो व्यक्ति के हो त भन्दा सज्जन व्यक्ति हो। र सँगसँगै यदि त्यो शक्ति पनि यदि हामीलाई बल प्राप्त भएको छ, शक्ति छ, युवा अवस्थामा जब शक्ति प्राप्त हुन्छ, त्यो बल यदि प्राप्त भएको छ, शक्ति प्राप्त भएको छ भने त्यो शक्तिलाई पनि यदि दुष्ट व्यक्ति छ भने त्यो शक्तिलाई के गर्छ त भन्दाखेरि अरूलाई दुःख दिनको लागि प्रयोग गर्छ। के गर्छ अरे? परपीडनाय। शक्ति प्राप्त गरिसकेपछि अर्कोलाई दुःख दिन्छ दुष्टले। तर ज्ञानीजन छ भने, सज्जन व्यक्ति छ भने आफूले प्राप्त गरेको शक्तिलाई रक्षणको निमित्त, सेवाको निमित्त प्रयोग गर्छ। बोलो सच्चिदानन्द भगवान गो। आज हजुर हामीले यही कथा प्रसङ्ग यहाँ श्रवण गर्दै जाँदा दक्ष नाम गरेका जुन प्रजापति भए उनीमा विद्याको अहंकार चल्यो, बढ्यो, दम्भ भयो, घमण्ड बढ्यो। भगवान शङ्करलाई तथा नाम गाली गरी श्राप दिने काम गरी त्यो कार्य भगवान शङ्करलाई प्रिय लागेको त थिएन, तर केही बोल्नु भएन, जरुक्क उठ्नुभयो, जानुभयो। नन्दीश्वर भगवान शङ्करका वाहनलाई भने त्यो सह्य लागेन चाहिँ उनले पनि श्राप दिने यादि गरेका कार्यहरू गरे। यसरी गरिसकेपछि भगवान शङ्कर आफ्नो यथास्थानमा जानुभयो, आफ्नो घरमा अथवा कैलाश धाममा गएर चाहिँ बस्नुभयो। भगवती माता सतीसँग विवाह भएको थियो। सती र शङ्कर चाहिँ कैलाश धाममा गएर विचरण गर्दै गर्दा कालान्तरमा गइसकेपछि दक्ष प्रजापतिले चाहिँ दिव्य यज्ञको आयोजना गरे। पहिला वाजपेय नाम गरेको यज्ञ आयोजना गरे, त्यस पछाडि गएर फेरि अर्को बृहस्पति सब नाम गरेको यज्ञको आयोजना गरे। सबैलाई निमन्त्रणा प्रदान गरिएछ, सबैलाई निमन्त्रणा प्रदान गरियो, तर भगवान शङ्कर र सतीलाई भने निमन्त्रणा दिएन, हैन? सुन्नुभयो नि, भगवान शङ्कर र सतीलाई भने के निमन्त्रणा पठाइएन। आफ्नै छोरी र ज्वाइँ भगवान शङ्कर र सतीलाई निमन्त्रणा पठाइएन, अरू सबैलाई चाहिँ निमन्त्रणा प्रदान पठाइयो। सबै चाहिँ आकाशको बाटो हुँदै चाहिँ दक्ष प्रजापतिको यज्ञमा जानको लागि यात्रा गर्दैछन्। त्यो दृश्य देख्नुभयो कसले त भन्दा भगवती माता सतीले देख्नुभयो। सतीले देखिसकेपछि आकाशबाट फेरि सतीलाई निमन्त्रणा आएको छ छैन थाहा भएन, कैलाशको बाटो हुँदै सबै देवताहरू चाहिँ दिव्य विमानमा चढेर सपत्निक बनेर चाहिँ दक्ष प्रजापतिको यज्ञको दर्शन गर्न अथवा निम्तो मान्नको लागि चाहिँ जाँदै गर्दा त्यहाँबाट भन्दै रहेछन् सबैले कि हामी त दक्षको घरमा जाने, दक्षको यज्ञमा जाने भनेर आवाज गर्दै गर्दै जाँदै रहेछन्। ती शब्द सतीको कानमा पुग्यो। जसै सतीको कानमा पुग्यो, सती दौडेर दौडेर कहाँ आउनुभयो त भन्दा आफ्नो पतिसँग, पतिदेव पतिदेव हजुरलाई थाहा छ के त भन्दा हाम्रो पिताजीको घरमा त यज्ञको आयोजना गरेको छ अरे नि त। ए हो, ए मलाई त थाहा भएन भन्नुभयो भगवान शंकरले। यहाँ सतीले वर्णन गर्दै भन्नुभएको छ, प्रजापतेस्ते ससुरस्य साम्प्रतम निर्यापितो यज्ञ महोत्सव किल ते ससुरस्य गृहे प्रजापते ते ससुरस्य गृहे यज्ञ महोत्सव निर्यायित किल। हजुरको ससुरा मेरो पिताजीको घरमा दिव्य यज्ञ महोत्सव चलिराखेको छ। भगवान शंकरले सतीलाई सोध्नु, कसरी थाहा पायो तिमीले त भन्दा सती महारानी भन्नुहुन्छ, अमी विबुधा व्रजन्ती, आकाशमा देखाउँदै भन्नुहुन्छ, हेर्नुहोस् त यी देवताहरू आकाशको बाटो हुँदै त्यही यज्ञमा जाँदैछ। यिनीहरूले आकाशको बाटो हुँदै जाँदै गर्दा त्यहाँबाट बोलेका शब्द मैले सुनेकी छु। यसर्थ मलाई थाहा भयो कि मेरो पिताको घरमा यज्ञको आयोजना गरेको रहेछ। त्यसैले यदि हजुरले पनि चाहनुहुन्छ भने, यहाँ जबरजस्ती गर्नुभएको छैन, माता सतीले भन्नुहुन्छ, यदि अर्थितासी, यदि हजुरको इच्छा हुन्छ भने हामी पनि जाउँ न त, यज्ञको दर्शन गर्नको लागि हामी पनि जाउँ भनेर अनि सतीले भगवान शंकरसँग धेरै निवेदन गर्नुभयो। अनि भन्नुहुन्छ, म यदि माइत गएँ भने त हामी 16 दिदीबहिनी थियौँ, सबै दिदीबहिनीहरू आफ्ना आफ्ना पतिलाई लिएर परिवारलाई लिएर चाहिँ आउलान् माइत। यदि मैले पनि हजुरलाई साथमा लगेर जान पाएँ भने असाध्यै राम्रो हुन्छ हो कि, एक्लै जानुभन्दा कमसेकम परिवार भएर छोरी ज्वाइँ भएर गयो भने पिताजी पनि खुसी हुनुहोला भन्ने लागेछ माता सतीलाई। धेरै प्रकारले सम्झाउनु भयो। भगवान शंकरले भन्नुभयो, खै त हामीलाई निम्तो त आएको छैन, पत्र आउनु पर्ने। माता सती भन्नुहुन्छ, पत्र पठाउनु भयो होला, पक्कै पनि बाटोमा आउँदैछ होला। सुन्नुभएको छैन र कथा? माता सतीले भगवान शंकरले भन्नुभयो, खै पत्र आएको छैन, निमन्त्रणा त आएको छैन। माता सती भन्नुहुन्छ कि पत्र कहीँ पठाइएको छ होला, आउँदैछ होला बाटोमा, समय लाग्दैछ होला, तर आकाशमा जाँदै गरेका व्यक्तिबाट मैले सुने यज्ञ चलेको छ। धेरै प्रकार सोध्नुभयो। अर्कोले भन्नुहुन्छ कि ठिक छ, पत्र आएन भनेर पो प्रतीक्षा किन गर्नु, जाने कहाँ हो भन्दा माइत जाने हो, जाने किन हो भन्दा यज्ञको दर्शन गर्न जाने हो कि होइन? यज्ञको दर्शन गर्न जाने निम्तो चाहिन्छ, निमन्त्रणा चाहिन्छ र। माता सती भन्नुहुन्छ भगवान शंकरसँग, पतिदेव, पतिदेव, पहिलो कुरो त चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ त भन्दा माइत जाँदैछौँ, हजुर ससुराली जाँदै हुनुहुन्छ र सँगसँगै फेरि के को लागि त भन्दा यज्ञको दर्शन गर्नु लागि जाँदैछौँ भने त्यहाँ जानको लागि निम्तो सिम्तो कुर्नु पर्दैन, निमन्त्रणा छ छैन हेर्ने होइन, बस थाहा भयो कि यज्ञ चलिराखेको छ, त्यहाँ गइसकेपछि यज्ञको दर्शन गर्न पाइन्छ, यो ध्रुव सत्य हो। जाउँ। भगवान भगवती माता सतीले भगवान शंकरसँग अनेक प्रकार निवेदन गर्नुभयो। भगवान शंकर भन्नुहुन्छ, त्वयोदितं शोभनम एव शोभने अनाहुता अप्यभियन्ति बन्धुसु। हे शोभने, हे सुन्दरी, हे सती, तिमीले भनेको सत्य हो। त्वयोदितं शोभनम एव शोभनम, के वास्तवमा सत्य हो कि पत्र पठाइयो होला, कहीँ बाटोमा आउँदै होला, अथवा यज्ञको दर्शन गर्नको लागि कुनै निमन्त्रणाको प्रतीक्षा पनि गर्नु पर्दैन, यो सत्य कुरा तिमी भन्दैछौ सती। तर एउटा कुरा, यदि कसैले मनमा चाहिँ द्वेष राखेर, डाहाको भाव राखेर, रिसाको भाव राखेर यदि पत्राचार नगरेको भए यो व्यक्ति नआइदिए हुँदो भन्ने भाव यदि कसैको छ भने त्यहाँ जाँदा त सम्मान हुँदैन नि त, होइन? भने त्यो ठाउँमा किन जाने हामी, त्यो पनि हुन सक्छ है। सती विचार गर। यी अनेक प्रकारले भगवान शंकरले सतीलाई सम्झाउनु भयो र सँगसँगै माता सतीलाई निवेदन गर्दै भगवान शंकर भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दा जानु हुँदैन सती, अरे जानु हुँदैन, नबोलाको ठाउँमा जाँदा मान हुँदैन।
रे जानु हुँदैन सती जानु हुँदैन, नबोलाको ठाउँमा जाँदा मान हुँदैन, जानु हुँदैन, जानु हुँदैन, नबोलाको ठाउँमा जाँदा मान हुँदैन। कता गयो? जय हो।
भगवानको
जय।
भक्तवत्सल भगवानको।
जय।
भगवान शंकर र सतीबीचको संवाद यति बेला हजुर हामीले श्रवण गर्दै थियौँ। भगवान शंकर र सतीबीच संवाद हुँदै गर्दै गर्दा ओम सच्चिदानन्द भगवानको,
नमस्कार नमस्कार।
भक्तवत्सल भगवानको।
जय।
यसरी भगवान शंकर र सतीबीच संवाद हुँदै गर्दा भगवान शंकरले सम्झाउनु भयो माता सतीलाई, सती जानु हुँदैन भनेर सम्झाउनु भयो। अथवा जहाँ यद्यपि यज्ञको दर्शन गर्नको लागि जाने हो, तर त्यहाँ जाँदा यदि सम्मान भएन भने, त्यहाँ गएर यदि हाम्रो अपमान भयो भने त त्यो उचित रहँदैन। यी अनेक प्रकारले सम्झाउनु भयो र शान्त हुनुभयो। यतावत उक्ता विरराम शंकर, भगवान शंकरले चाहिँ विश्राम लिनुभयो। तर माता सतीको पनि मनले मानेन, म अब कुनै पनि अवस्थामा जानुपर्छ भनी ठानेर अनि माता सती अब यज्ञको दर्शन गर्नको लागि जाने निर्णय गर्नुभयो। भगवान शंकरसँग अनुमति प्राप्त गरेर अनि कैलाश धामबाट भगवान शंकर चाहिँ यज्ञको भगवती माता सती आफ्नो पिताको घरमा जहाँनिर यज्ञ भएको छ, यज्ञ भूमिमा जानको लागि तयारी गर्नुभयो। भगवान शंकरले पहिला त विचार गर्नुभयो कि अब सती गइन् भने अब राम्रो पक्कै पनि हुँदैन भन्ठानेर आँखा बन्द गर्नुभयो रे। यहाँ सङ्केत गर्नुभएको छ, आँखा बन्द गरेर बस्नुभयो। माता सतीले अनुमति प्राप्त गरेर अनि पतिबाट अनुमति लिएर चाहिँ त्यहाँबाट प्रस्थान गर्नुभयो। बोलो सच्चिदानन्द भगवान को।
जय।
यसरी चाहिँ प्रस्थान गर्नुभयो। जाने क्रममा यहाँ अझै विस्तारको साथमा वर्णन गर्दै गर्दै बताउनु भएको छ, जब माता सती जब जानको निमित्त तयारी गर्नुभयो त बल्ल भगवान शंकरले सारा इतिवृत्तान्तहरू बताउनु भएछ माता सतीसँग। माता सतीसँग सारा इतिवृत्तान्त बताउनुभयो। पहिलाको जुन घटना थियो नि, पहिलाको जुन घटना थियो, दक्ष प्रजापतिले चाहिँ अपमान गरेको, गाली गरेको घटनाहरू आजसम्म पनि भगवान शंकरले घरमा आएर आफ्नी पत्नीसँग बताउनु भएको रहेन रहेछ है। आजसम्म पनि ससुराली गएको बेलामा ससुराले चाहिँ अपमान गर्नुभएछ। अपमान गरेको कुरा घरमा आएर पत्नीलाई उहाँले बताउनु भएको रहेन रहेछ आजसम्म। त्यही भएर सतीले त जानुपर्छ भनेर जोड दिनुभएको छ। भगवान शंकरले बताउनु भएको थिएन, सतीलाई थाहा थिएन। हिँड्ने यात्रा गर्नुभयो। भगवान शंकर भन्नुहुन्छ, सती तिम्रो पिताले हामीलाई पत्र पठाएका पनि छैनन् र सँगसँगै हामीलाई निमन्त्रणा दिएका पनि छैनन्। किन त भन्दा कुनै दिनमा यस्तो यस्तो घटना घटेको थियो, उनले मलाई तथा नाम गाली गरेका थिए अनि श्राप लेनदेन समेत भएको थियो। यी सारा इतिवृत्तान्तहरू भगवान शंकरले सतीलाई बल्ल आज आएर बताउनु भयो। यसले के सङ्केत गर्नुभयो त भन्दा हजुर हामीले पनि कुनै पनि कुराहरू, कतिपय कुराहरू त्यस्ता हुन्छन् रे, पति र पत्नी बिचमा पनि पुरै कुरा खोल्नु हुँदैन रे। केही कुराहरू चाहिँ बचाएर राख्नुपर्छ, कति भन्ने कति नभन्ने विचार गर्नु रे। भगवान शंकरले पहिले यदि भनेको भए सती माता जानुहुन्थेन होला, तर पहिला भन्नु भएन, कैयौँ वर्षसम्म भन्नु भएन। आज अन्तिममा दक्ष प्रजापतिको घरमा माइत जान्छु भनेर जो हठ गर्नुभयो, अन्तिममा नभनी सुख पाउनु भएन। अनि बल्ल गएर चाहिँ सारा इतिवृत्तान्तहरू बताउनु भयो। अनि त्यस पछाडि भगवान शंकरले सतीलाई इतिवृत्तान्त बताइसके तापनि सतीको पनि मन रुकेन, त्यहाँबाट प्रस्थान गर्नुभयो। भगवान शंकरले आफ्ना गणहरूलाई पनि साथमा पठाउनु भएको छ र सती दक्ष प्रजापतिको घरमा जानुहुन्छ। सबैतिर गएर सबैले सम्मान गरे, अगर आफ्नो पिता भने नजिक परेनन्, टाढा टाढा रहे। त्यति मात्र होइन कि यज्ञतिर गएर हेर्दै गर्दाखेरि भगवान शंकरको निमित्त स्थापना पनि रहन्छ। यज्ञ भगवान शंकरको स्थापना बिना गरिएको यज्ञबाट व्यक्तिले कहिले पनि फल पनि प्राप्त गर्दैन, त्यो व्यक्ति दरिद्र हुन्छ। आज यहाँ सङ्केत गर्नुभएको छ कि दक्ष प्रजापतिको यज्ञमा भगवान शंकरको स्थापना पनि गरेको छैन। माता सतीले देख्नुभयो अरुद्र भागम तम अव्यक्षता चादरम, त्यो यज्ञमा चाहिँ रुद्रको भाग भगवान शंकरको निमित्त स्थापना पनि छैन। यी सबै दृश्य देखिसकेपछि माता सतीले विचार गर्नुभयो, बल्ल आज गएर मलाई थाहा भयो कि मेरो जन्म एउटा यस्तो शिवद्रोहीबाट बनेको रहेछ, बल्ल आज गएर मलाई बोध भयो।
व्यवहारबाट त कहीँ निमन्त्रण नपठाउनेदेखि लिएर अनेक प्रकारका कार्यहरू त भएकै थिए। सँगसँगै हुँदै गर्दै गर्दा यज्ञमा चाहिँ भगवान शङ्करको स्थापना समेत छैन। आज जसले चाहिँ नयस्य लोकेस्त्यतिशायिनः प्रिय तथा प्रियो देह वृताम प्रिया पुनः आदि गरेर सङ्कट गर्नुभएको छ, जसको निमित्त कुनै प्रिय अप्रिय भन्ने कुनै पनि भेद छैन। यस्तो परमात्मा जो सर्वत्र व्यापक रहेर पनि सगुण साकार रूपमा आज यहाँ उपस्थित रहनुभएको छ, यस्तो परमात्मा भगवान शङ्करको स्थापना नगरिकन गरेको यज्ञ, जुन यज्ञलाई देखिसकेपछि यो मलाई चाहिँ यो संसारमा रहनु उचित छैन भन्ने ठानेर माता सतीले तत्काल निर्णय गर्नुभयो, अब मैले अब चाहिँ देह त्याग गर्नुपर्छ भनेर चाहिँ यज्ञमा जानुभयो। यज्ञमा परिक्रमा गर्नुभयो, भगवान शङ्करको नामको महत्ता गाउनुभयो। यदोक्षरम नाम गिरे रितम निर्णाम आदि गरेर जुन भगवान शङ्करको नाम सकृत प्रसङ्गात अगमासु हन्ति तद, जुन प्रभु परमात्माको नाम शङ्करको शिव यस प्रकारको नाम एक पटक पनि यदि कसैले उच्चारण गरियो भने उसको जन्म जन्मान्तरका पाप नष्ट भएर जान्छन् भने हजुर हामीले त बारम्बार जप्छौँ, नाम मन्त्र जप्छौँ होइन र? नाम र नामीलाई चाहिँ अभेद राखेर यदि कसैले नाम जप्छ भने, शिव भन्छ भने, भगवान शङ्करलाई स्मरण गर्दै मुखबाट शिव यस प्रकारको नाम उच्चारण गर्छ भने पनि उसका जन्म जन्मान्तरका पापहरू नष्ट भएर जान्छन् रे। त्यस्तो दिव्य पवित्र नाम युक्त हुनुभएका मेरो पतिको यो अपमान भन्ठानेर भगवती माता सतीले अनि त्यो यज्ञमा जानुभयो, यज्ञको दर्शन त गर्नुभयो, यज्ञलाई परिक्रमा गरेर अनि उत्तर दिशातर्फ प्रस्थान गरेर भूमिमा बस्नुभयो, आचमन गर्नुभयो, पहिलो वस्त्र ओढ्नुभयो अनि आँखा चिम्लेर शरीर छोड्नको निमित्त योगमा स्थित रहेर आफ्नै शरीरबाट नै अग्नि प्रकट गरेर माता सतीले देहत्याग गर्नुभयो। अब यो कुरा यति सबै कुराहरू थाहा पाउनुभयो भगवान शङ्करले कसरी त भन्दाखेरि देवर्षि नारदजी पुग्नुभयो कैलाश धाममा। देवर्षि नारदजी कैलाशमा पुगेर भगवान शङ्करसँग सारा निवेदन गर्नुभयो कि दक्ष प्रजापतिले सतीको अपमान गरेको हुनाले सती अब यो संसारमा रहनु भएको छैन, देहत्याग गर्नुभयो भन्ने कुरा देवर्षि नारदजी मार्फत भगवान शङ्करले थाहा पाउनुभयो। तत्काल नै भगवान शङ्करमा पनि एक प्रकारको क्रोध उत्पन्न भयो। सतीको देहत्यागको खबर सुन्दा बित्तिकै एउटा जटा निकाल्नुभयो, जमिनमा फ्याँक्नुभयो, जुन जटाबाट स्वयं भगवानकै एउटा अर्को अवतारको रूपमा स्वयं वीरभद्रको रूपमा चाहिँ वीरभद्र प्रकट भए। बोलो वीरभद्र भगवानको
जय।
यसरी वीरभद्रको रूपमा प्रकट भइसकेपछि भगवानसँग निवेदन गरेछन्, अब मैले के गरौँ त भन्दा भगवान शङ्करले भन्नुभयो कि जाऊ अब दक्षम सयज्ञम जहि मत भटानाम, अब गएर चाहिँ दक्षलाई गएर चाहिँ केही पाठ सिकाउनु पर्छ, जाऊ दक्षको यज्ञलाई गएर भग्न गर भन्नु। अनेक प्रकारका गणहरूलाई लिएर दक्ष प्रजा के अरे वीरभद्र दक्ष प्रजापतिको यज्ञतर्फ प्रस्थान गरेछन्। जहाँ गइसकेपछि जाने बेलामा यहाँ वर्णन त धेरै गरिएको छ। सबै ठाउँमा धुलो उडाउँदै नानोकै दिउँसै अँध्यारो भए जस्तो हुँदै दृश्य सबैले देखे। दक्षपति प्रसुति आदि गरेका नारीहरू एकत्रित भएर भन्छन्, माथि आकाशतिर हेर्दै सबैतिर अँध्यारो भएको छ, कहीँ जङ्गलबाट गाई पनि घरमा आउने बेला पनि भएको छैन, सूर्य अस्ताचलमा जाने बेला पनि भएको छैन, बेलै छ, दिउँसोकै बेला छ, र पनि यो अँध्यारो, यो असमयमा यो अँध्यारो यो कहाँबाट आयो? पक्कै पनि अब दक्षको कहीँ न कहीँ अपमान हुन्छ, यो यज्ञ कहीँ विघ्न हुन्छ कि भनेर कल्पना परिकल्पनाहरू त्यहाँ भएका सभासदहरू ती नारीहरू सबैले गर्दै गर्दै थिए। यसरी गर्दै जाँदै गर्दा गर्दै गर्दा अनि चाहिँ वीरभद्र आफ्ना गणहरू लिएर दक्षको यज्ञमा पुग्छन्। जहाँ गइसकेपछि अनि सबै मिलेर, अब धेरै विस्तार नगरिकन, अनि सबै मिलेर चाहिँ त्यहाँ यज्ञलाई चाहिँ विघ्न गराउनुको निमित्त कसैले यज्ञलाई भत्काउने काम गर्छन्, कसैको दाढी लुस्ने काम भए, यी आदि आदि कर्म गरिसकेपछि अन्तिममा गएर दक्ष प्रजापतिको शिर समेत छेदन गरेर अग्निमा आहुति प्रदान गरेर अनि वीरभद्र आदि गरेका गण अन्य गणहरू सहित अनि कैलाश धाममा प्रस्थान गरेछन्। बोलो सच्चिदानन्द भगवानको यज्ञमा दीक्षित भएर बसेका दक्ष, कर्ता बनेर बसेका दक्ष, अब दक्ष यजमान नै समाप्त भयो।
जय।
यजमान नै समाप्त भएपछि यज्ञ पूर्ण हुन्छ? हुँदैन। यज्ञ अपूर्ण भयो। चिन्ता हो कसलाई? त्योभन्दा ब्राह्मणहरूलाई सबभन्दा बढी चिन्ता हो। कहीँ कतै हामीले वैदिक मन्त्र, वेदका मन्त्र उच्चारण गर्दा कमी कमजोरी त भएन, कहीँ कमी कमजोरी त भएन, कहीँ गल्ती त भएन भनेर ब्राह्मणहरू चिन्तित भए। सबै ब्राह्मणहरू चिन्तित भएर सिधा गए कहाँ त भन्दा ब्रह्माजी भएको ठाउँमा गए, हात जोडेर निवेदन गरे, लौ न प्रभु, लौ ब्रह्माजी, हे ब्राह्मण, यज्ञ अपूर्ण रह्यो। कसरी भन्दाखेरि अनेक प्रकारका वीरभद्र आदि गरेका अन्य गणहरूले सहित भएर यज्ञलाई विघ्न गराए, यजमानको शिर नै काटेर चाहिँ उनीहरू गए।
ब्रह्माजीले ती सबै सभासदहरूलाई पनि साथमा राखेर त्यहाँबाट प्रस्थान गर्दै गर्दै विभिन्न लोकहरू पार गर्दै गर्दै गएर भगवान शङ्करको दिव्य धाममा पुग्छन्। अनि भगवान शङ्करको विधिवत रूपमा स्तुति गरी भगवान शङ्करले पनि उपदेश प्रदान गर्नुभयो, मेरो लक्ष्य र उद्देश्य भनेको कहीँ गएर यज्ञ विघ्न गर्नु होइन, होइन र? हामी भन्छौँ नि भगवान गणेश के हुनुहुन्छ? विघ्नहर्ता हुनुहुन्छ। भगवान गणेशले के गर्नुहुन्छ? विघ्नको निवारण गर्नुहुन्छ। कहीँ विघ्न हुन्छ कि भनेर भगवान गणेशको पूजा गर्नुपर्छ भनिन्छ कि भनिन्न? होइन र? कहीँ यज्ञमा विघ्न नहोस्, यात्रामा विघ्न नहोस्, पूजामा विघ्न नहोस्, सबैभन्दा पहिला भगवान गणेशको पूजा गरेर बल्ल अरू पूजा गरिन्छन्। विघ्नहर्ता भएको हुनाले यज्ञमा विघ्न नआओस्, आफूले चाहेको मनोकामना पूर्ण होस् भनेर सबैभन्दा पहिला के गरिन्छ? गणेशको पूजा गरिन्छ, विघ्नहर्ता हुनुभएको हुनाले। र त्यति मात्र होइन, भगवान गणेश विघ्नहर्ता मात्र होइन, विघ्नकर्ता पनि हो। यदि गलत भावना लिएर यदि कसैले यज्ञ गरेको छ भने त्यो यज्ञलाई र उसलाई चाहिँ त्यो यजमानलाई समेत समाप्त पनि भगवानले गर्नुहुन्छ। गलत नियतले यदि यज्ञ गरेको छ, गलत नियतलाई लिएर चाहिँ कर्म गरेको छ भने उसलाई विध्वंस पनि गरिदिनुहुन्छ। यहाँ भगवान शङ्कर भन्नुहुन्छ, मैले कसैको यज्ञलाई नष्ट गर्नु, विध्वंस गर्नु मेरो लक्ष्य उद्देश्य त होइन, तर दक्षलाई चाहिँ पाठ सिकाउनु थियो। दक्षमा चाहिँ एक प्रकारको भेद बुद्धि थियो, त्यो भेद बुद्धिलाई नष्ट गर्नको निमित्त मैले चाहिँ सारा कार्यहरू गरेको हो भनेर अनि भगवान शङ्करले सबैलाई उपदेश प्रदान गर्नुभयो। दक्ष प्रजापतिलाई पनि अब कसरी बचाउने त भन्दा जाऊ भाइ, कुनै पशुको शिर लगेर चाहिँ जोडिदिनु, ऊ जीवित रहन्छन् भनिदिनु भएछ, होइन र? पशुको शिर लगेर जोड्नुभयो, बोकाको भन्ने सुन्नु भएको छ होला, होइन र? जे होस्, अनि पशुको शिर लगेर दक्षको शिरमा जोडिएको प्रसङ्ग विस्तार गर्नुभएको छ। अनि पशुको शिर जोडेका दक्षले भगवानको चाहिँ अत्यन्त दिव्यताको साथमा स्तुति गर्छन् र प्रार्थना गर्दै भन्छन्, भूयाननुग्रहो भवता कृतो मे दण्डस्त्वया मयि घृतो यदपि प्रलब्धः। दक्ष प्रजापतिले भगवान शङ्करको विधिवत स्तुति गरे, प्रार्थना गरे र भन्छन्, भगवान हजुरले जुन दण्ड ग्रहण गर्नुभएको छ नि, हातमा लट्ठी लिनुभएको छ, के को लागि लिनुभएको छ भन्दा कसैलाई कुनै शिक्षकले विद्यालयमा कक्षा कोठामा प्रवेश गर्दा यदि हातमा लट्ठी लिएर भित्र प्रवेश गर्नुभयो भने के को लागि होला? विद्यार्थी पिट्नको लागि हो? होइन नि त। विद्यार्थीलाई डर देखाएर कमसेकम ज्ञान पढ्लान् भन्नको लागि हो कि होइन? विद्यार्थी पिट्ने अनुमति त कुनै शिक्षकलाई छैन, तर पनि हातमा लट्ठी लिएर प्रवेश गर्नुको तात्पर्य के हो त भने विद्यार्थीलाई भय देखाएर भए पनि प्रेमका साथमा पढ्लान् भनेर। त्यस्तै झैँ विद्यार्थीको कल्याणकै निमित्त शिक्षकले हातमा लट्ठी लिए झैँ गाई भैँसी हेर्ने गोठालोले हातमा लट्ठी लिएर गाईलाई पिट्न होइन, गाईको रक्षाको लागि हातमा लट्ठी लिए झैँ आज दक्ष प्रजापति पनि भन्छन् भगवान शङ्करसँग, हे भगवान हजुरले पनि हातमा लट्ठी लिनुभएको छ, कुनै भक्तले गल्ती गर्यो भने प्रहार गर्नुहुन्छ बस, तर उसलाई चाहिँ के को लागि त भन्दा रक्षाकै लागि हो। आज हजुरले मलाई प्रहार गर्नुभयो, शिर छेदन गरिदिनु भयो, आज शिर पनि जोडिदिनु भयो, बचाइदिनु भयो, र मैले आज बल्ल बल्ल गएर आज मलाई के थाहा भयो त भने ममा चाहिँ भेद बुद्धि रहेछ, यो कुराको मलाई ज्ञान भयो। मैले अज्ञानमा चाहिँ वशीभूत भएर, कर्ममा लिप्त भएर, छोटो बुद्धि बनाएर हजुरको मैले पूजा अर्चना गरिन, वन्दना गरिन, त्यसैको परिणाम हो कि आज चाहिँ मेरो यज्ञ पूर्ण भएन, अब मेरो सारा भेद बुद्धि नष्ट भएको छ भनेर दक्ष प्रजापतिले विधिवत रूपमा स्तुति गर्छन्। अनि यज्ञलाई पुनः प्रारम्भ गर्ने अनुमति भगवानबाट प्राप्त गरेर सबै ब्राह्मणहरूले यज्ञ प्रारम्भ गर्छन्। जुन यज्ञ गर्दै जाँदै गर्दा साक्षात् भगवान नारायण पनि त्यहाँ प्रकट हुनुहुन्छ। बोलो लक्ष्मी नारायण भगवान गो। यसरी चाहिँ भगवान श्री नारायण पनि त्यहाँ प्रकट भएर सबैलाई अगाडि राखेर दिव्य उपदेश प्रदान गर्नुभएको छ। के भन्नुहुन्छ? अहं ब्रह्मा च सर्वश्च जगतः कारणं परम। यी सबैको भाव के छ भने भगवान नारायणले सबै दक्ष लगायत सबै सभासदहरूलाई चाहिँ राखेर दिनुभएको उपदेश छ। ब्रह्मा भन्नु, विष्णु भन्नु, शङ्कर भन्नु कुनै तीनवटा अलग अलग व्यक्ति होइनन् रे। यहाँ स्वयं भगवान नारायणले दिनुभएको उपदेश छ। यहाँ ब्रह्मा भन्नु यी सबै कर्मगत भिन्नताको आधारमा परेको केवल नाम हो। जस्तै एउटा व्यक्ति कहीँ मलाममा गएको, सागर गयो भने मलामी भनेर चिनिन्छ। त्यही व्यक्ति कसैको चाहिँ सुटबुट लगाएर विवाहमा गएको छ भने जन्ती भनेर कहलाउँछ, नाम पर्छ होइन। ससुराली गयो भने ज्वाइँ हुन्छ, घरमा आउँदा छोरो हुन्छ, पढाउन गएको छ भने शिक्षक हुन्छ, जहाँ गयो त्यही प्रकारको नामाकरण हुन्छ। त्यस्तै चाहिँ प्रभु परमात्माले पनि जब सृष्टि कार्य विस्तार गर्नुहुन्छ, ब्रह्मा यस प्रकारको नाम रहन्छ। पालन कार्य गर्दै गर्दा विष्णु यो यस प्रकारको नाम रहन्छ। संहार कार्य गर्दै गर्दा भगवानको नाम के हुन्छ त भन्दा शंकर रहन्छ। यसरी कर्मगत भिन्नताको आधारमा भएका यी नाम मात्र हुन्। वस्तुतः हामी के हौँ त? एउटै तत्त्व हौँ, एउटै स्वरूप हौँ। यही कुरा सङ्केत गर्नुहुन्छ। सृजन रक्षण हरण विश्वम दध्रे रक्षा संज्ञाम योषिताम यी आदि गरेका सृष्टि लय र पालन आदि गरेका कर्म गर्ने क्रममा कर्मगत भिन्नताको आधारमा परेको नाम मात्र हो। यसमा हामीले कहिले पनि भेद बुद्धि गर्नु हुँदैन। सबै हजुर हामीले पञ्चाङ्गको उपासक भएको हुनाले जसलाई पनि हामीहरू इष्टदेव मान्न सक्छौँ, इष्टदेव मानेर पूजा गर्नुपर्छ। तर अपमान भने कसैको पनि गर्नु हुँदैन भन्ने खालको दिव्य सन्देश चाहिँ भगवान नारायणले दक्ष प्रजापतिलाई अगाडि राखेर दिनुभएको दिव्य सन्देश विस्तार गर्नुभएको छ। यसरी दक्ष प्रजापतिले बल्ल गरे के गरे त भन्दा यज्ञलाई पूर्ण गरी अनि माता सतीको देह त्यही रहेको थियो। भगवान शंकरले त्यो शरीरलाई साथमा लिएर हिँड्नुभयो। विभिन्न लोक लोकान्तरको यात्रा गर्दै दिव्य शक्ति पीठहरू स्थापना हुँदै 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 गए। अन्तिममा गएर फेरि कालान्तरमा गएर हिमालयमा गएर हिमालयकी पुत्री पार्वती भएर प्रकट हुनुभयो सती। अनि फेरि भगवान शंकरलाई नै पतिम देही पतिम देही भनेर पुनः उपासना गरेर भगवान शंकरलाई पतिको रूपमा प्राप्त गर्नुभएको प्रसङ्ग यहाँ वर्णन गरिएको छ। बोलो सच्चिदानन्द भगवान गो, भक्तवत्सल भगवान गो। यो दिव्य प्रसङ्ग भगवान शंकर र सती बीचको दिव्य प्रसङ्ग यहाँ विस्तार गरिएको छ। कैलाशैमा शिव पार्वती,
कैलाशैमा शिव पार्वती,
माथि कैलाश पर्वतमा बसे शिव पार्वती,
माथि कैलाश पर्वतमा बसे शिव पार्वती,
बाको छाला बिछाई भुइँमा स्वर्ग तरौँ भजेर शिव महिमा,
स्वर्ग तरौँ भजेर शिव महिमा।
हातैमा त्रिशूल सँगै डमरू,
हातैमा त्रिशूल सँगै डमरू,
नागको माला गलैमा चन्द्रमाको शिरफोला,
नागको माला गलैमा चन्द्रमाको शिरफोला,
शिरमा गङ्गा पानीको मोला, शिव शङ्कर भोलालाई कहिल्यै नभोला,
आहा शिव शङ्कर भोलालाई कहिल्यै नभोला। जय शम्भो। है सबैले ताली बजाउनु होला शङ्कर भगवानको।
शङ्करको यो पावन चरित्र हजुर हामीले श्रवण गरेको सती चरित्र, जसले भेद बुद्धिलाई कहिले पनि स्वीकार गर्नु हुँदैन। भगवान शङ्कर भने पनि विष्णु भने पनि अभेद दृष्टिले हेर्नुपर्छ। कसैले भगवान शङ्करलाई इष्टदेवको रूपमा पूजा अर्चना गर्छन् भने कसैले भगवान विष्णुलाई पूजा गर्छन्। यो सम्प्रदायको आधारमा मेरो देवता ठुलो तेरो देवता सानो भन्ने खालको भेद बुद्धि हाम्रो मनबाट हट्नुपर्छ भन्ने दिव्य सन्देश यो प्रसङ्गबाट हजुर हामीले बुझ्न सक्छौँ, जान्न सक्छौँ। त्यसैले भनिन्छ भने शिवस्य हृदयम विष्णु हो, विष्णुस्य हृदयम शिव भनेर। भगवान शङ्कर भगवान विष्णु बिचमा कुनै मतभेद छैन, भेद बुद्धि छैन, तर उनका अनुयायीहरूमा भक्तहरूमा भएको जुन मतभेद छ, भेद बुद्धि छ, त्यो वास्तवमा उसको कल्याणको निमित्त कहिले पनि रहन सक्दैन भन्ने खालको सन्देश यहाँबाट व्यक्त गरिएको छ। बोल भक्त वत्सल भगवानको। यिनै चरित्रहरू विस्तारका साथमा वर्णन गर्दै गर्दै गइसकेपछि यो श्रीमद् भागवत महापुराणको जब हामी यो चतुर्थ स्कन्धका यी पावन चरित्र श्रवण गर्दै गइसकेपछि ध्रुवको चरित्र आउँछ। प्रियव्रत र उत्तानपाद नाम गरेका जुन दुई पुत्रहरू भए, जसमध्येमा उत्तानपादले दुईवटी उत्तानपाद नाम गरेका जुन राजा भए, जसकी पत्नीको नाम थियो सुनीति र सुरुचि नाम गरेका दुई पत्नी, जहाँबाट ध्रुव र उत्तम पैदा भए। ध्रुवको चरित्र अत्यन्त दिव्य चरित्र छ। यो बाल्यकालमा नै भगवानको भजन गर्नको लागि कुनै उमेरको ले चाहिँ छेक्दो रहेन रहेछ। बाल्यकालदेखि नै भएको जुन संस्कार छ त्यो संस्कारले अनि ऊ व्यक्ति जीवनमा सफल बन्दो रहेछ भन्ने कुराको सङ्केत पनि ध्रुवको चरित्रबाट हजुर हामीले जान्न सक्छौँ। जुन ध्रुवले 5 वर्षको उमेरमा भगवानको उपासना गरे, आफ्नी विमाताबाट अपमानित बनेर राज्यबाट निक्लेर मधुबन यमुना नदीमा गएर स्नान गरेर देवर्षि नारदजीले दिनुभएको उपदेश अनुसार मधुबनमा गएर अनि गङ्गामा यमुनामा स्नान गरेर आनन्दसँग 5 महिनासम्म उनले चाहिँ साधना गरे। पहिलो महिना, दोस्रो महिना क्रमशः आफ्नो साधनालाई चाहिँ द्रवीभूत बनाउँदै बनाउँदै कठिन कठिन बनाउँदै गएर पाँचौँ महिनामा प्रवेश गरिसकेपछि आफ्नो प्राणवायुलाई पनि रोकेर जब भगवानको चाहिँ मन्त्र जप्न सुरु गरेका थिए, ओम नमो भगवते वासुदेवाय, यही मन्त्रको जप र साधनाको माध्यमबाट हुँदै गइसकेपछि अन्तिममा गएर स्वयं भगवानले आएर दर्शन दिनुभएको प्रसङ्ग पनि यो भागवतले वर्णन गर्छ। यसरी यिनी ध्रुवको वंशमा उत्कल नाम गरेका पुत्र भए, उत्कलबाट वत्सर भए, वत्सरबाट अङ्ग नाम गरेका राजा, अश्वमेध नाम गरेको यज्ञ गर्दै गर्दा उनले दिएको जुन आहुति छ देवताले स्वीकार गरेनन्। पुत्र प्राप्तिको निमित्त के गर भन्ने निर्देशन भयो गुरुदेवको। पुनः पुत्र प्राप्तिको निमित्त के गरे, पुत्र त जन्मियो तर कस्तो जन्मियो त भन्दा बेन नाम गरेको पुत्र जन्मियो, अत्यन्त दुष्ट पुत्र जन्मिन्छ। पुत्रबाट न त प्रजा सुखी भए न त परिवारले सुखी भए अङ्गले, अनि त्यहाँबाट आफ्नो घरले छोडेर चाहिँ पलायन भए। बेनको अत्याचार अन्यायद्वारालाई असह्य भएर ऋषिहरूले पनि कुनै उपाय गर्नु पर्यो। अभिमन्त्रण गरेर चाहिँ फुक मारिदिएछन् बेनलाई पनि त्यहीँ गोविन्दाय नमो नमः गरिदिए। यसरी बेनको पनि अन्त भएको प्रसङ्ग। अनि त्यस पछाडि बेनको शरीरलाई मन्थन गरेर निषादको उत्पन्न हुने प्रसङ्ग। पछि गएर दोस्रो चरणमा गएपछि दोस्रो मन्थनमा पृथुकोले स्वयं भगवानले पृथुको रूपमा अवतार लिनुभएको प्रसङ्ग चतुर्थ स्कन्धले वर्णन गर्छ। बोलो पृथु महाराजको। यसरी पृथु र अर्चीको दिव्य संवाद छ, जहाँ पृथु महाराजले पृथ्वीलाई नै दोहन गर्नुभएको प्रसङ्ग, पृथ्वीलाई दोहन गर्नुहुन्छ। प्रजा वत्सल बन्नको निमित्त उहाँले प्रजाहरूको सुखी बनाउनुको निमित्त बेनको अन्याय र अत्याचारबाट धरा पनि शुष्का बनेको थिएन, उर्वरा शक्ति नष्ट भएको थियो अनि प्रजाहरू खान नपाएर कुनै हराभरा बन्न सकेको थिएन, अन्नादि उत्पन्न हुन सकेका थिएनन्। दुखी भएका प्रजाहरूलाई चाहिँ संरक्षण गर्नको निमित्त पृथ्वी महाराजले पृथ्वीलाई नै दोहन गरेर अनि पृथ्वीलाई अनि त्यस पछाडि गएर गायको रूप धारण गरेको पृथ्वीलाई पुत्रीवत लालन पालन गर्नुभएको हुनाले पृथुकै नामबाट पृथ्वी यस प्रकारको नामाकरण गरेको प्रसङ्ग पनि वर्णन गरिएको छ। यसरी पृथ्वी महाराजले गरिनुभएका दिव्य अतिदिव्य यज्ञहरूको वर्णन गर्छ भागवतले। 79 अश्वमेध यज्ञ गर्नु, सयौं अश्वमेध यज्ञ गर्दा गर्दा गर्ने क्रममा इन्द्रले अनेक प्रकारका छल कपट गरेर घोडालाई चाहिँ अपहरण गर्ने गर्छन्। अन्तिममा चाहिँ ब्रह्माजी इन्द्र आएर चाहिँ निवेदन गर्छन्, भगवान पनि आउनुहुन्छ, दिव्य आशीर्वाद मागो भन्दै गर्दा मलाई चाहिँ हजारौं कान, 10,000 कानको इच्छा गर्नुहुन्छ पृथ्वी महाराजले।
अथवा अहिले दुईवटा कानले मात्रै एउटाले बोलेको सुन्छ अरे व्यक्ति दुईवटा कान भयो भने, तर धेरै कान भन्नुको मतलब धेरै कान शरीरभरि कानै कान भन्नु खोजेको होइन, तर एकै पटकमा सयौं व्यक्तिद्वारा पनि भगवान नाम कीर्तन गाइएको छ भने मैले सुन्न सकौँ, बुझ्न सकौँ, त्यो शक्ति मेरा कानमा प्रदान गरिबक्सोस् भनेर पृथु महाराजले माग्नु भएको थियो। सोही अनुसार चाहिँ आशीर्वाद प्रदान गर्नुभयो, जहाँ सनकादि गरेका मुनिकुमारहरू साक्षात चार वेदको रूपमा, चार सूर्यको रूपमा आएर पृथु महाराजलाई दिनुभएको दिव्य उपदेश आत्मतत्त्वको उपदेश, जहाँ दिव्य आत्मतत्त्वको उपदेश प्रदान गर्नुभएको छ। यसरी यिनी पृथुको वंशमा विजिताश्व हुन्छन्। विजिताश्वको पुत्र भए हविर्धान, हविर्धानका पुत्र भए प्राचीन बर्हि, प्राचीन बर्हिलाई देवर्षि नारदजीले प्राचीन बर्हिका पुत्र प्रचेता थिए। प्रचेताहरू तपस्या गर्नको लागि जब गए समुद्री तटतर्फ, देवर्षि नारदजी आएर प्राचीन बर्हिलाई पुरञ्जनको उपाख्यान बताउँदै दिव्य आत्मतत्त्वको उपदेश प्रदान गर्दै गर्दै श्रीमद् भागवत महापुराणको चतुर्थ स्कन्धले विश्राम लिन्छ। जय बोल भागवत भगवान को, भक्तवत्सल भगवान को, श्री कृष्ण गोविन्द
जय जय हरे मुरारे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हरे
बोलो सच्चिदानन्द भगवान को।
जय।
त्यसरी हजुर हामीहरूले श्रीमद् भागवत महापुराणको चतुर्थ स्कन्धलाई सम्पन्न गरेका छौँ। श्रद्धेय स्वामीजीहरूको पनि यही नजिकै आगमन भइसकेको छ। केही बेरमा नै हजुर हामीहरू दिव्य आशीर्वचन दार्शनिक प्रवचनहरू हजुर हामीले सबैले सुन्न पाउनेछौँ, सन्त चरणको दर्शन गर्न पाउनेछौँ। हामीहरू टाढीबाट भए पनि सम्भव भएसम्म स्पर्श गरेर पनि दर्शन गर्न पाउनेछौँ भन्दै अब यी अगाडिका प्रसङ्गहरू र अगाडिका प्रसङ्गहरूमा यहाँ अब प्रियव्रत नाम गरेका राजाको चरित्र आउँछ। प्रियव्रत जसका पुत्र भए आग्निद्र, आग्निद्रबाट नाभि भए, नाभि र मेरुदेवीको बीचको दिव्य संवाद, निसन्तान भएर पुत्र प्राप्तिको निमित्त उनले चाहिँ यज्ञ गर्छन्। अनि यसरी यज्ञ गर्दै गर्दै गइसकेपछि यज्ञमा चाहिँ भगवानले दर्शन दिनुहुन्छ। भगवानसँग उनीहरूले भगवानको स्तुति गर्दै भन्छन्, श्याम सुन्दर भगवान गर्छौँ पुकार, श्याम सुन्दर
श्याम सुन्दर भगवान गर्छौँ पुकार,
हरे दर्शन दिनु हामीलाई ढिला नगर।
श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दिनु हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दिन हामीलाई ढिला नगर। हे श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दिन हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दिन हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दिन हामीलाई ढिला नगर। हे श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दिन हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दिन हामीलाई ढिला नगर। हे प्रभु दर्शन दिन हामीलाई ढिला नगर। हरि हरि दर्शन दिन हामीलाई ढिला नगर।
बोलो सच्चिदानन्द भगवान को।
जय।
यसरी सबै ब्राह्मणहरूले भगवानको स्तुति प्रार्थना गर्छन्। नाभिको यज्ञमा रहेर भगवानले दर्शन दिनुहुन्छ। अनि वरदान माग भन्दै गर्दा उनीहरूले दिव्य वरदान मागेका छन्। पहिलो वरदान त हाम्रो जीवनमा कहीँ कतै अप्ठ्यारो पऱ्यो भने हामीले हजुरलाई सम्झिन्छौँ, हजुरले हामीलाई दर्शन दिइबक्सेला। दोस्रो वरदान, यति बेला यी राजाले निसन्तान भएर उत्तराधिकारीको अपेक्षा राखेर यज्ञ गरेका छन्, पुत्रेष्टि नाम गरेको यज्ञ। हजुरलाई नै उनले पुत्रको रूपमा चाहेका छन्, हजुर नै उनको घरमा पुत्र बनेर आइबक्सियोस् भनेर वरदान मागिसकेपछि भगवानले पनि तथास्तु भनेर वरदान दिनुभयो। कालान्तरमा गइसकेपछि प्रभु परमात्मा नै नाभि र मेरुदेवीको घरमा पुत्र बनेर आउनुभयो, जसको नाम रह्यो ऋषभ भगवान। बोलो ऋषभदेव भगवानको। यसरी स्वयं प्रभु परमात्मा ऋषभदेव बनेर आउनुभएको प्रसङ्ग, ऋषभदेवको त्यो जुन कर्महरू छन्, ओज छन्, जुन ओजलाई देखेर इन्द्र पनि लुब्ध बनेर आफ्नी छोरी जयन्तीसँग विवाह कार्य सम्पन्न गराउँछन्, जहाँबाट 100 भाइ पुत्रहरू पैदा भए हुन्छन्, जसमध्येमा ज्येष्ठ पुत्रको नाम हुन्छ भरत। भरतले नै यो अजनाभ खण्ड, जो पहिला जम्बुद्वीप अन्तर्गतको अजनाभ खण्ड थियो, त्यो अजनाभ खण्डमा भरतले राज्य व्यवस्था सञ्चालन गरे, जसको नामबाट नै यो अजनाभ खण्ड के भयो त भन्दा भारतवर्ष भनेर कहलायो। त्यसरी भरतको नामबाट नै रहेको यो राज्य भारतवर्ष। अहिले हामीले भारत भन्दै गर्दा कुनै एउटा देशलाई बुझ्छौँ होला, तर यो श्रीमद् भागवत महापुराणले अथवा वैदिक सनातन धर्ममा जो व्याख्या आउँछ भारतवर्षको, हामीले सङ्कल्प गर्दै गर्दा पनि जुन भारतवर्षको वर्णन हजुर हामीले गर्छौँ त्यो केवल एउटा सीमाङ्कित एउटा देशको मात्र नभएर एउटा विशाल जो अहिले मानव कि 8 राष्ट्रमा विभक्त रहेको छ, जो पूर्वमा बग्ने रेवा नाम गरेको नदी, बैंककको थाइल्यान्डमा बग्ने नदी, त्यस पछाडि पश्चिममा भोल्गा नाम गरेको नदी जो सोभियत सङ्घको रसियामा बग्ने नदी छ, उत्तरमा वसुन्धरा अथवा तिब्बतसम्मको भूभाग र दक्षिणमा श्रीलङ्काको बोर्डर अथवा रामेश्वरमसम्मको जो क्षेत्र छ, जसलाई चाहिँ भारतवर्ष भनेर भनिन्छ, त्यो पूर्व जसलाई अजनाभ खण्ड भनेर भनिन्थ्यो। जम्बुद्वीपलाई 9 भागमा विभक्त गरिसकेपछिको पहिलो खण्ड अजनाभ खण्ड। त्यही अजनाभ खण्डमा राजा बने भरत, उनकै नामबाट दिव्यताको साथले चाहिँ त्यो अजनाभ खण्डको नाम भारतवर्ष भनेर रहेको प्रसङ्ग पनि यहाँ विस्तार गरिएको छ। यसरी आफ्नो भरत आदि गरेका सय भाइ पुत्रहरूलाई अगाडि राखेर राजा भरत ऋषभदेवले दिनुभएको दिव्य उपदेश वास्तवमा यो श्रीमद् भागवत महापुराणको पाँचौं स्कन्धको अत्यन्त निधि मानिन्छ, रत्न मानिन्छ, दिव्य तत्त्व रसले भरिएको छ। संकेत के गर्नु छ भने सारांश रूपमा यो हतारमा धेरै व्याख्या गर्दाखेरि धेरै विस्तार नहुन सक्छ। त्यसैले गर्दा यसको सारांश के छ त भने जीवनमा यस्तो कर्म गर्नु है जसले चाहिँ आफ्नो अन्तःकरण शुद्ध बनोस्, आफ्नो मन शुद्ध बनोस्। जबसम्म हजुर हाम्रो मन शुद्ध हुँदैन तबसम्म, किनकि मन भनेको एउटा स्वच्छ द्रव्य हो, ऐना हो। ऐनामा हजुर हामीले यसो हेऱ्यौँ भने आफ्नो प्रतिबिम्ब देख्छौँ, होइन, छाया देख्छौँ। तर त्यही ऐना हो जसमा हामीले छाया नदेख्न पनि सक्छौँ। यदि कहीँ हिलोमा खसेको छ भने, हिलाम्य बनेको छ भने त्यो ऐनामा हामीले आफ्नो छाया, आफ्नो अनुहार देख्न सक्दैनौँ। हिलो पुस्नुपर्छ, सफा गर्नुपर्छ। हिलो पुसेर मात्रै पनि हुँदैन, सफा भयो सफा सकेर भनेर मात्र पनि हुँदैन कि ऐना हल्लिनु पनि हुँदैन, एउटै स्थानमा स्थिर रूपमा रहनुपर्छ। र स्थिर राखेर मात्र पनि हुँदैन कि हाम्रो दृष्टि बाहिर गयो भने पनि त्यो ऐनामा आफ्नो प्रतिबिम्ब देखिँदैन। तीनवटा कारण हुन्छन्। त्यसैले भनिन्छ कि मनमा तीनवटा दोष छन् रे। के त भन्दाखेरि मलदोष, विक्षेप दोष र आवरण दोष। ती तीन दोष भनेका के हुन् त भने तीनवटा मैलो हुन्। हिलाम्य भए जस्तै, हिलाम्य भइसक्यो सफा त गरियो तर चाहिँ हल्लियो भने पनि देखिएन, विक्षेप दोष हो। हल्लिएको पनि छैन, सफा पनि छ, तर दृष्टि ऐनामा परेन भने पनि हामीले आफ्नो चाहिँ अनुहार देख्न सक्दैनौँ। त्यस्तै चाहिँ यो मनरूपी ऐनामा आफ्नो स्वरूप देख्नको लागि पनि यी तीनवटा जुन दोषहरू छन्, तीन दोषलाई निवारण गर्नको निमित्त वेदमा तीनवटा काण्डहरू बने। पहिलो कर्मकाण्ड, कर्मकाण्डले मलदोषलाई निवारण गर्छ, सफा गर्छ भने दोस्रो उपासनाले स्थिर बन्नको लागि सिकाउँछ। हलिएको ऐनामा ऐना नदेखिए चाहिँ उपासनाले के बोध गराउँछ भने एउटा कुनै केन्द्रमा स्थिर भएर चाहिँ बस्न सिकाउँछ। कुनै मूर्तिलाई अगाडि राखेर, कुनै फोटोलाई अगाडि राखेर हामी स्थिर भएर बस्छौँ, केन्द्रित बनाउन सिकाउँछ। किनकि हाम्रो मनका वृत्तिहरू बाहिर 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 बाँडिए भने त्यो आनन्दको अनुभूति गर्न सकिँदैनौँ। हामी त आनन्दको अनुभव यस अर्थमा गर्न सकेका छैनौँ कि हाम्रो मन बाँडिएको छ, होइन र? हाम्रो मनका वृत्तिहरू बाहिर एकै पटकमा सयौँ सोच्छौँ हामीहरूले।
मनले जब एउटा मात्रै सोच एकाकार हुन्छ, व्यक्ति के हुन्छ त भन्दा आनन्दित बन्छ। आफूले इच्छाएको व्यक्ति अचानक भेट भयो भने खुब आनन्द आउँछ। त्यो भेटिएको व्यक्तिमा आनन्द रहेको होइन। अब त्यति बेला चाहिँ हाम्रो हजुरको चाहिँ हाम्रो बाँडिएको जुन मनका वृत्तिहरू छन्, ती बाँडिएका मनका वृत्तिहरू एउटै स्थानमा केन्द्रित बन्दा अनि मन स्थिर बन्यो अनि भित्रको आनन्दको अनुभूति, अनुभूति भन्दा पनि सामान्य आभास त्यति बेला हुन्छ। अनि हामी भन्छौँ खुब आनन्द आयो तँलाई भेटेर भन्छौँ नि। त्यो के हो त भन्दा त्यो एकाकार हुँदाखेरि हो। त्यसैले त्यो एकाकार सिकाउँछ वेदको उपासना काण्डले, अथवा मनको विक्षेप दोषलाई निवारण गराउँछ उपासना काण्डले भने अन्तिम जुन ज्ञान काण्ड छ त्यो ज्ञान काण्डले आवरण दोष ढाकिएका सम्पूर्ण दोषहरूलाई चाहिँ निवारण गर्छ कि अब बाहिरी बाहिरी ज्ञानमा चाहिँ दौडिने मात्र होइन, बस तिमीले यो वस्तुको ज्ञान गर भनेर वेदको अन्तिम काण्डले वा ज्ञान काण्डले हजुर हामीलाई दिव्य उपदेश प्रदान गर्छ। त्यसरी आज ऋषभदेवले आफ्ना सयभाइ पुत्रहरूलाई र अन्य प्रजाहरूलाई पनि साथमा राखेर दिनुभएको दिव्य उपदेश यही छ कि तपो दिव्यम पुत्रका येन सत्वम शुद्धेत, येन सत्वम शुद्धेत, जसद्वारा चाहिँ तिम्रो अन्तःकरण शुद्ध हुन्छ त्यसको निमित्त तिमीले तप गर अथवा कर्म गर, जसबाट तिमीलाई के प्राप्त हुन्छ भने मन शुद्ध भयो भने ब्रह्म सौख्यम तनुन्तम, ब्रह्मानन्दलाई तिमीले प्राप्त गर्छौ। संसारमा दुई प्रकारका आनन्द हुन्छन् अरे, एउटा विषय आनन्द, एउटा ब्रह्मानन्द। विषयबाट प्राप्त हुने आनन्द माने भोक लागेको बेलामा कसैले थाली अन्न दियो भने पेट भर्दा खुब आनन्द आउँछ। त्यो विषयबाट स्याउ खाँदा, सुन्तला खाँदा, वस्तु खाँदा, संसारमा मान सम्मान माला खाँदा लगाउँदा प्राप्त हुने आनन्द यो विषयबाट प्राप्त हुने आनन्द हो। तर त्यो विषयबाट प्राप्त हुने आनन्द केवल मानवले मात्र प्राप्त गर्छ भन्ने होइन। गाई भैँसी 84 लाख सम्पूर्ण प्राणीहरूले भोकाएको बेलामा अन्न खाएर, घाँस खानेले घाँस खाएर, जसको जो आहार छ त्यही विषयको आहार खाएर चाहिँ सबै सुखी हुन्छन्, आनन्दित हुन्छन्। तर यो ब्रह्मानन्द अथवा ब्रह्मको चिन्तनबाट आँखा बन्द गरेर कुनै पनि वस्तु वा विषयको सङ्ग्रह नगरिकन प्राप्त हुने जुन आनन्द छ त्यो आनन्द प्राप्त गर्ने अधिकार यदि संसारमा कसैलाई छ भने हजुर हामीलाई मात्र छ, मानवलाई मात्र छ। तसर्थ मानवले त्यो विषयानन्दमा मात्र भुल्ने होइन, ब्रह्मबाट प्राप्त हुने अन्तर्मुखी भएर आफ्नो स्वरूपको चिन्तन गरेर प्राप्त हुने जुन आनन्द छ त्यो आनन्द प्राप्तिको निमित्त प्रयत्न गर्नु भनेर दिव्य उपदेश प्रदान गर्नुभएको छ। यिनै उपदेशहरू प्रदान गर्दै गर्दै गइसकेपछि कि यदि कसैले कि गलत बाटोमा लैजाँदैछ भने गुरु नसस्यात सुजनो नसस्यात भन्दै वर्णन गर्नुहुन्छ। यदि गुरु भएर पनि, शिक्षक भएर पनि यदि गलत बाटोमा लैजाँदैछ भने उनलाई गुरु नमान्नु, तत्काल छोडिदिनु अरे। तर यदि सही मार्ग निर्देशन गर्दैछ भने, सही मार्ग निर्देशन गर्दैछ भने चाहे त्यो छोरो हुन सक्ला, चाहे त्यो नाति हुन सक्ला, चाहे बच्चा हुन सक्ला, बच्चाले दिएको उपदेशले पनि यदि जीवन सुध्रिन्छ भने उसलाई नै गुरु मान्नु, उनलाई नै गुरु मान्नु। यदि कसैले भन्छ भाइ हिँड जाउँ दोकानमा गएर चुरोट पिउँ भन्छ भने उसलाई सर्वथा परित्याग गर्नु, किनकि हामीलाई कुलत बाटोमा लैजाँदैछ। यदि कसैले भन्छ कि जाउँ त्यहाँ सन्त आउनुभएको छ, विद्वानहरूको आगमन छ, दिव्य उपदेश प्रदान गरिबक्सन्छ, सुन्न जाउँ भनेर यदि कसैले भन्छ भने त्यही हजुरको निमित्त गुरु हुन्छ, हाम्रो निमित्त गुरु हुन्छ। यज्ञको दर्शन गराउने, तीर्थको दर्शन गराउने, महाजनहरूको दर्शन गराउने व्यक्तिले के हो त भन्दा सद्गुरु भइबक्सन्छ। गलत बाटोमा लैजाने, मदिरा पान गर्न जाउँ भन्ने, चुरोट पिउन जाउँ भन्ने, यो गलत बाटो गर्दै गर्दै हाम्रो जीवन आफू पनि बिग्रिनु र हामीलाई पनि बिगार्ने काम यदि कसैले गर्छ भने त्यस्ताको सङ्गत नगर्नु भनेर सङ्केत गर्नुभयो। यसरी दिव्य उपदेश प्रदान गर्दै गर्दै मनलाई स्थिर राख्नु, किनकि यो संसारमा यो मन कहिले पनि तृप्त हुँदैन। पृथ्वीमा धेरै अन्नहरू हुँदै गर्दा पनि मान्छेको मन कहिले पनि अगाउँदैन अरे हो। हजुर, हाम्रो मन कहिले पनि अगाउँदैन अरे। आवश्यकता पुरा गर्ने हो, इच्छा पुरा कहिले पनि हुँदैन। अघि अगाडि ध्रुवको चरित्र आयो, मैले त्यसलाई अलिकति आध्यात्मिक तहले व्याख्या गर्दिनँ। अहिले आज हतार पनि भएको हुनाले स्वामीजीहरू आइसक्नु भएको छ भन्ने जानकारी यहाँ आएको हुनाले त्यसैले गर्दाखेरि हाम्रो आवश्यकता पुरा गर्ने हो। भगवानले सबै हाम्रो आवश्यकता पूर्तिको निमित्त व्यवस्था गर्नुभएको छ। इच्छाको पछि लाग्यो भने त इच्छाको पछि लाग्दै लाग्दै गर्दा उही ध्रुव उत्तानपाती सुनीति र सुरुचि दुई पत्नी आउँछ नि, सुनीतिको पछि लाग्नु, रुचिको पछि नलाग्नु भन्ने दिव्य सन्देश यहाँ प्रवाह गरिएको छ। त्यसले गर्दाखेरि आवश्यकता पूर्तिको निमित्त अगाडि लाग्नु, यो मन कहिले अन्यथा यो मनलाई तृप्त बनाउँछु, अगाउनु बनाउँछु हो भन्नुभयो भने कहिले पनि तृप्त हुँदैन। त्यसैले यो पृथ्वी भरि अन्न फल जति सम्पूर्ण आफ्नै होस्, सारा भूतलको सुवर्ण जति छन् आफ्नै खटनमा खटोस्, पृथ्वीभर जति नारी सुन्दर हुन् सारा ती आफ्नै हुनु, यो मन तै पनि तृप्त हुन्न नि सके, सम्झेर शान्ति लिनु भनेर कविहरूले वर्णन पनि गरेका छन्। यो मन कहिले पनि तृप्त हुँदैन सबै चिज प्राप्त हुँदा पनि। अनि मनलाई चाहिँ आवश्यकता पूर्तिको लागि प्रयत्न गर्नु, यो दिव्य उपदेशहरू प्रदान गर्नुभयो। यसरी उपदेश प्रदान गरेर आफ्ना छोराहरूलाई उत्तराधिकारको रूपमा स्थापना गरेर बिल्कुल पागल शरीर बनेर समस्त सिद्धिहरूलाई पनि परित्याग गरेर जङ्गलको यात्रा गर्नुभएको प्रसङ्ग यहाँ वर्णन गर्नुभएको छ। जब भरत राजा भए उनले पञ्च विश्वरूपकी छोरी पञ्चमीसँग विवाह गरेछन्, सुमति राष्ट्रवीरता आदि गरेका 5 भाइ पुत्रहरू पैदा गरेछन्। अनि विधिवत रूपमा आफ्ना पुत्रहरूलाई चाहिँ राज्य प्रदान गरेर भरतले युवा अवस्थामा बेलैमाथि नै पुलहाश्रममा जान्छन्, जो हरिहर क्षेत्र भनिन्छ, जहाँ देवघाटमा गएर गण्डकी अनि त्रिशुलीको सङ्गम छ, त्यो बीचको जुन भूभाग छ जसलाई हरिहर क्षेत्र भनेर भनिन्छ, त्यही क्षेत्रमा पर्ने बागलुङकै नजिकै पर्ने पुलहाश्रम जसलाई भनिन्छ, जहाँ गएर भरतले चाहिँ अन्तिममा साधना गर्नुभयो, तपस्या गर्नुभयो। त्यही ठाउँमा पुलहाश्रममा गएर बसेर तपस्या गर्दै गर्दा कुनै दिन मृगको बच्चासँग भेट हुनु, मृगको बच्चासँग व्यामोहित बन्नुहुन्छ, मृगको बच्चासँग व्यामोहित बन्नुहुन्छ। त्यस पछाडि उहाँले त्यो मृगलाई, मृगको बच्चालाई नदेखेसम्म उहाँको मन कहिले पनि शान्त हुँदैन। कुनै दिन मृगको समूह आएर जङ्गलबाट आएर त्यो मृगको बथानसँग मृगको बच्चा सँगै जान्छ, जङ्गल जान्छ। अनि भरत भने यो मेरो छोरा हरायो भनेर हाय पुत्र भनेर त्यही मृगलाई सम्झिँदा सम्झिँदै देह त्याग गर्छ। अन्त्य यामति सागति भने चाहिँ फेरि कालान्तरमा गएर मृगमा उनको मन गएर अडिएको थियो, मृग भएर पैदा हुन्छन्। अनि मृग भएर पैदा भएपछि पनि उनको पूर्वजन्मको सारा इतिवृत्तान्त ज्ञानहरू चाहिँ सुरक्षित थियो। त्यो ज्ञानको कारणले गर्दा कुनै गुफामा बसेर आफ्नो प्रारब्ध शेष गरी काल अर्को जन्ममा गइसकेपछि अङ्गिरस गोत्रीय ब्राह्मणको घरमा 10 सन्तानहरूमध्येमा काञ्च स्वरूपको रूपमा भरतकै रूपमा अवतरित बन्छन्। अब भरत उनै भरत चाहिँ जड भरत भनेर कहलाउँछन्। दिव्य पावन चरित्रहरू यो श्रीमद् भागवत महापुराणमा छ, जसको कथा विस्तार फेरि पछिल्लो सत्रमा हामीले गर्नेछौँ भन्दै अब भने यहाँ श्रद्धेय स्वामीजीहरू पनि आगमन भएको हुनाले अबको कार्यक्रम केही समयको लागि सञ्चालन गरिदिनको लागि हाम्रो कार्यक्रम सञ्चालक अत्यन्त कुशल सञ्चालक विवक्षक हुनुहुन्छ श्रद्धेय श्री भुवन भूषालज्यूलाई अबको कार्यक्रम अगाडि बढाइदिनुको लागि हार्दिक अनुरोध गर्दै केही समयको लागि मैले विश्राम लिन अनुरोध चाहन्छु। हरि ओम तत्सत् सच्चिदानन्द भगवानको।
जय। आभार पूज्य गुरुदेव, असाध्यै आनन्ददायी।